यतिखेर हामी धादिङ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 अवस्थित पोखरा डाँडा, चिम्जो पोखरा डाँडाको यो पर्यटकीय क्षेत्र घोषणा भएको छ पहिला नै। र यो रमणीय ठाउँमा यो भ्यू टावरको दृश्य, भ्यू टावरबाट हामी विभिन्न ठाउँको दृश्यहरूलाई अवलोकन गर्दै छौँ। नजिक गणेश हिमाल, यता गङ्गा जमुना, यो डाँडाको साइडमा गङ्गा जमुना जो धार्मिक पर्यटकीय क्षेत्र, धार्मिक स्थल जो देशभरि एउटा परिचित छ। र गङ्गा जमुना मेला कार्तिक महिनामा र माघे सङ्क्रान्तिको दिनमा मेला लाग्छ, जो यो ठाउँमा अवस्थित छ। यो गङ्गा जमुनाको नामले यो नामाकरण गरिएको यो गङ्गा जमुना गाउँपालिका भित्र पनि यो गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 को माथि चिम्जो पोखरा डाँडामा यो एउटा रमणीय स्थल छ, जहाँ जो कोही आएर पनि यहाँ खुसी नहुने कमै होला, कमै व्यक्ति हुनसक्छ। र यतिखेर हामी यो 2082 सालको वैशाखको 5 गतेको दिन यही डाँडामा नेपाली काङ्ग्रेस पार्टीका भातृ सङ्गठन नेपाल तरुण दलको अधिवेशन, यसै गाउँपालिकाको अधिवेशन सम्पन्न गर्नको लागि आज विभिन्न ठाउँबाट धादिङ जिल्लाको नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य, पूर्व कानुन तथा राज्य मन्त्री दिलमान पाखरिनज्यूको प्रमुख अतिथ्यतामा यहाँ कार्यक्रम हुँदैछ र जिल्ला तहका नेताहरूको आगमन पनि हुँदै गर्दाखेरि हामी यो बिहानीको समयमा हामी केही साथीहरू यहाँ भेटघाट हुँदै गर्दा यहाँ घुम्ने एउटा माहौल बन्दैछ। र यो बन्दै गर्दाखेरि यतिखेरको समयमा नेपाली काङ्ग्रेस पार्टी धादिङ क्षेत्र नम्बर 2 का सचिव कान्छा तामाङज्यू यहाँ आउनु भएको छ। यहाँलाई स्वागत छ कान्छाजी तामाङ।
एकदम धन्यवाद, धन्यवाद।
अनि तपाईँ यो ठाउँमा पहिला आउनुभएको थियो कि थिएन, के छ तपाईँ?
तपाईँ मेरो चाहिँ स्थायीवासी, तपाईँको यहीँको गङ्गा जमुना 2 तावलको हुँदै गर्दा पनि म यसरी नै यहीँको लागि भनेर चाहिँ आएको चाहिँ मेरो जिन्दगीमा फर्स्ट टाइम हो।
ए हजुर
तर जुन मैले यो टावर डाँडा अत्यन्तै रमणीय ठाउँ, जुन पर्यटकीय हिसाबले एकदम अत्यन्तै सम्भावना भएको ठाउँ भनेर जुन मैले सुनिगरेको थिएँ, तर यही बाटो मुनि भएर हामी कति वार पार गरेँ दैनिक रूपमा, तर यो माथि जुन एउटा साँच्चीकैको जुन एउटा ठाउँ रहेछ, आज मैले बल्ल थाहा पाएँ।
हजुर हजुर हजुर,
आज त्यो पनि यो अवसर विशेष गरी नेपाली काङ्ग्रेस जुन तरुण दल, नेपाली काङ्ग्रेस जुन एउटा भातृ सङ्गठन तरुण दलको जुन एउटा पाँचौँ अधिवेशनको तर्खरमा हामी जुडिरहँदा बिहानी पखमा हामी यहाँ आएँ। यो त्यसले यो अवसर जुडाएको फर्स्ट टाइम यो जीवनमा।
एकदम एकदम हो। अनि तपाईँ यहाँ फर्स्ट टाइम पहिलोचोटि आउँदै गर्दाखेरि तपाईँले यहाँको अब अहिले त देश सङ्घीयतामा गएर पनि अब धेरै अब भनौँ न तीन तहको सरकार बनेको छ। अहिले स्थानीय सरकारले जुन खालको विकास गरेको छ, तपाईँले यहाँ के देख्नुभयो विकासको रूपमा?
तपाईँको यो अत्यन्तै सम्भावना बोकेको ठाउँ रहेछ, अत्यन्तै रमाइलो, जहाँ चाहिँ तपाईँको गणेश हिमालको एउटा छत्र छाया यहीँबाट एकदम हामीले महसुस गर्न पाउने, अनि यो पारिपरि तपाईँको अब यो गङ्गा जमुनाको चाहिँ एउटा माई, अनि यतापट्टि तपाईँको चाहिँ पासाङचौक महादेवको एउटा शक्तिपीठ लगायतको एउटा सेन्टर जहाँ एकै ठाउँबाट अवलोकन गर्न पाउने यो अत्यन्तै ठाउँ, जो तपाईँको रुबी भ्याली, गङ्गा जमुना, यतापट्टिको चाहिँ अब नेत्रवती डबजङ लगायतका धादिङको अधिकांश क्षेत्र चाहिँ यही एकै ठाउँबाट चाहिँ एकदम सजिलोसँग अवलोकन गर्न पाउने भएकोले अत्यन्तै सम्भावना बोकेको ठाउँ।
हजुर
तर हामी चाहिँ यसो बिहानी पख यसो घुम्दै आउने क्रममा चाहिँ सम्भावना बोकेको ठाउँ भए तापनि राज्यको नजर, राज्यको आँखा यहाँ नपरेको हामीले महसुस गरेँ।
हजुर
किनकि आज विशेष गरी यो 3 नम्बर वडाध्यक्ष जो उहाँ एउटा तरुण नेता हुनुहुन्छ, उहाँले जुन आफ्नो वडाध्यक्ष हुँदै गर्दा उहाँकै पहल मेला चाहिँ आन्तरिक रूपमा सके सम्भावना भयो बाह्य पर्यटक भित्राउने हेतुले जुन काङ्ग्रेसको एउटा भातृ सङ्गठन तरुण दलको चाहिँ कार्यक्रम यहीँ राख्ने जुन उहाँको उद्देश्य भनेको एउटै उद्देश्य थियो, यसलाई चाहिँ जसरी हुन्छ आन्तरिक बाह्य पर्यटन प्रवर्धन गर्ने एउटा उहाँको जमर्को, त्यसलाई चाहिँ म एकदम सम्मान गर्छु। किनकि उहाँले जुन थालनी गर्नुभयो, किनकि हाम्रो नेतागणहरू आज यहाँ आउँदै हुनुहुन्छ, केन्द्रीय नेतादेखि लिएर जिल्ला स्तरका सबै साथीभाइहरू यहाँ भेट हुँदै गर्दा यो चाहिँ एउटा हाम्रो आज कर्मकाण्ड पनि सिद्धिने सँगसँगै यो एउटा पर्यटकीय ठाउँ रहेछ भनेर उहाँलाई एउटा चाहिँ नजरअन्दाज गर्ने काम चाहिँ आज जो भएको छ।
हजुर हो हजुर
तसर्थ अहिले यो उहाँले जो पहल गरोस्, तर स्थानीय स्तरबाट जो हामी देखिराखेको छौँ, हामी उभिराखेको छौँ, जो एउटा केही भ्यू टावर यहाँ बनेको छ, यो खुसीको कुरो। अब यहाँ एकदम सम्भावना बोकेको अत्यन्तै रमणीय चौर छ, तर त्यहाँ कुनै पनि पिकनिक स्पोटको लागि आवश्यक पर्ने कुनै एउटा यो किचन अथवा कुनै एउटा हावाहुरी चल्दा केही छेल पर्ने चाहिँ कुनै एउटा संरचनाहरू देखिएको हामी छैनन्। कुनै एउटा पानीको स्रोत यो डाँडा हुनाले त्यो प्राकृतिक रूपमा आफै डाँडामा पानीको स्रोत कमै हुन्छ, तर पारिपट्टिको ताब्रङ खोलाको पानीको स्रोतलाई त्यहाँ चाहिँ एउटा मूल स्रोत बनाएर यहाँ पानीको व्यवस्थापन गर्न सकिने कि तपाईँको यहाँ एउटा भौतिक संरचनाहरू गर्न सकिने हो भने यो अत्यन्तै उत्तरी बेलको एउटा सम्भावना बोकेको ठाउँ चाहिँ मैले देखेको छु। आज हामी आशा गरौँ आज यो तरुण दलको अधिवेशन यही ठाउँबाट सम्पन्न गर्दै गर्दा तरुण दलको अधिवेशन त त्यसै पनि सम्पन्न हुन्छ, सँगसँगै यो ठाउँ चाहिँ पर्यटकीय ठाउँ रहेछ। अब यसलाई चाहिँ राज्यले लगानी गर्नुपर्छन्, स्थानीय जनताले पनि त्यो खालको एउटा सहकार्यमा उहाँहरू जुट्नुपर्छन् भन्ने सन्देश चाहिँ आजको अधिवेशनले दियोस् भन्ने हाम्रो चाहना हो।
तपाईँसँग कुरा गर्ने क्रममा जोडिँदै गर्दाखेरि जबकि यो गङ्गा जमुना गाउँपालिकाका जनताले कल्पनै गर्न सकेको थिएन होला कि यो ठाउँमा यातायातको सुविधा यति हुन्छ भनेर, तर आज यो डाँडासम्म काठमाडौँको माछा पोखरी चोकबाट टिकट काटेर यहाँका जनताहरू यहाँसम्म आउने गर्नुहुन्छ। ठाउँ ठाउँमा बस्ती बस्तीमा टोल टोलमा बस आउँदै गर्दाखेरि तपाईँले कहिले सोच्नु भएको थियो यो ठाउँमा गाडी आउँछ, यति सुविधा पाइन्छ भन्दै गर्दाखेरि? र अर्को कुरो, यो जुन यहाँ क्यामेरामा यता उ गरिदिनु होला, यो गाउँ गङ्गा जमुना गाउँपालिकाको 3 नम्बर वडाको चिम्जो पोखरा जो यो ठाउँ यति सुन्दर ठाउँ बनेको रहेछ, जबकि अहिले टाढाबाट आएका पाहुनाहरूलाई उहाँहरूको एउटा होमस्टे एउटा समिति बनाएर होमस्टे परिचालन गर्दै गर्दाखेरि हामीले पनि यहाँ स्वागत एउटा भव्य रूपमा स्वागत गरेको पाइयो। यहाँको संस्कार छुट्टै पाइयो, यहाँको सरसफाइमा बढी ध्यान दिएको पाइयो, यहाँको के अरे विकासको कुराहरूमा धेरै फरक देखिएको छ। तपाईँ पनि एउटा अब नेता भएको कारणले भोलिको दिनमा तपाईँ यो गाउँ गङ्गाजमुना गाउँपालिकाको प्रमुख बन्ने एउटा लक्ष्य सपना तपाईँले बोक्नु त पक्कै भएको छ। बोक्दै गर्दाखेरि मैले गर्नुपर्ने काम के होला भनेर केही तपाईँले आफ्नो केही डिजाइन बनाउनु भएको छ या छैन, बनाउनु भएको छ भने के छ?
धन्यवाद। जस्तै यो कुनै एउटा पदीय जिम्मेवारीमा गइसके पछाडि यसलाई प्रवर्धन गर्ने कुरा आफ्नो ठाउँमा छ, तर पनि हामी एउटा सचेत नागरिकको हैसियतले यो ठाउँ एउटा स्वर्गकै टुक्रा सम्मान जस्तो मैले लागेँ।
हो।
अब तसर्थ चाहिँ यो राज्यको आँखा पर्ला नपर्ला आफ्नो ठाउँमा छ, तर हामी एउटा सचेत नागरिकले गर्ने पहलहरूमा चाहिँ हामी निरन्तर अगाडि जीवन्त यसमा पहल रहिरहनेछ। किनकि यो यसमा गर्नुपर्नेको अर्थ के हो भने तपाईँको अरू ठाउँ पनि होला सम्भावना, तर यो अरूभन्दा एकदम युनिक छ, अलिक पृथक छ। किनकि यो तपाईँको करोडौँ अरबौँ लगानी गरेर यो खालको प्राकृतिक यो मनमोहक हामीले सिर्जना गर्न सक्दैनौँ, किनकि यो प्रकृति स्वयं आफैले एउटा वरदानको रूपमा हामीलाई प्राप्त भएको कारणले यसलाई अलिकति प्रमोट गर्नुपर्छ। अब राज्यको आँखा पर्नका लागि अहिले जो हाम्रा काङ्ग्रेसकै चाहिँ तपाईँको तर्फबाट जनप्रतिनिधि हुनुभएका वडादेखि पालिकासम्मका उहाँहरू आफ्नो आसीन हुनुहुन्छ, उहाँहरूले सक्दो बलबुत्ता र उहाँले सकेको स्रोत साधन प्रयोग गरिदिनु भयो भने अझै राम्रो। यदि ठिक छ स्थानीय सरकार त्यति ठुलो शक्तिशाली सम्पन्न सरकार होइनन्, तर पनि उहाँहरूको सिफारिसमा माथि प्रदेश सङ्घसम्ममा पर्यटन बोर्ड छन्, विभिन्न किसिमका चाहिँ अब यसलाई बजेटका निकायहरू छन्, त्यहाँसम्म सिफारिस गरेर तत्कालीन अवस्थामा केही अब यहाँ बजेटको व्यवस्था गरेको खण्डमा यो साँच्चीकै चाहिँ अगाडि बढ्छन्। तसर्थ चाहिँ म के आग्रह गर्न चाहन्छु भने भोलिको दिनमा को पुग्छन् को पुग्नलाई त्यो दोस्रो पाटो रह्यो, तर अहिले सम्भावना भएका चाहिँ नि स्रोत साधनले भ्याएसम्मका चाहिँ यहाँ अझै केही लगानी गरिदिएको खण्डमा चाहिँ यो साँच्चीकै चाहिँ अब यो तपाईँले भन्नुभयो यहाँको होमस्टे छन्, यो पोखरा गाउँले चाहिँ एक प्रकारको समिति बनाएर चाहिँ तपाईँको आफ्नो अर्ग्यानिक खाना, यहाँको चाहिँ च्याउ, यहाँको चाहिँ टुसा, यहाँका चाहिँ अर्ग्यानिक आलु, यहाँका चाहिँ सबै रैथाने बालीहरूलाई प्रमोट गरेर चाहिँ यहाँ आन्तरिक पर्यटकलाई एकदम उहाँले स्वागत गर्ने कुरा हामीले भेटियो। जो हामी एक रात बस्यौँ, बस्दाखेरि साँच्चीकै जो बजारका एउटा केमिकलयुक्त खाना खाएर दिक्क वक्क भएकाहरूलाई तपाईँको धादिङ बेसी सदरमुकामबाट केही तपाईँको 40-45 किलोमिटर माथि स्रोत साधनले भ्याएसम्मको चाहिँ एउटा यो ठाउँ जहाँ तपाईँको छेउबाट चाहिँ तपाईँको काठमाडौँ पुग्ने, माछापोखरी पुग्ने एउटा तपाईँको यातायातको व्यवस्था छ। यो धेरै टाढा होइन, तर हामीले नचिनेको एउटा ओझेलमा परेको ठाउँ जस्तो लाग्छ। तपाईँको यहाँको चाहिँ अब एक नम्बरमा स्थानीय स्तरबाटै अलिकति जाग्नुपर्छ, किनकि फाइदा अरू वरिपरिका साथीहरूलाई पनि हुन्छ नै, तर सबभन्दा बढी फाइदा हुन्छ भने यही पोखरावासीलाई हुन्छ, किनकि उहाँहरूकै नजिकमा छ यो ठाउँ। अनि उहाँले होमस्टे एक दुई ठाउँमा चलाउनु भएको छ भने पुरै जति पनि 20-25 घर हामी देखिराखेका छौँ, प्रत्येक घरमा चाहिँ दुई चारजनालाई सुताउन सकिने एउटा बेसिक आवश्यकताहरू परिपूर्ति गराएर गराउने हो भने साँच्चीकै यो ठाउँ चाहिँ नि एकदम सम्भावनाकै सम्भावना भएको ठाउँ हो। हजुर,
यो ठाउँ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 यो पोखरा डाँडा। हाम्रो आदरणीय नेता कान्छा तामाङज्यूबाट धेरै कुराहरू हामीले सुन्न पायौँ। भविष्य यो ठाउँमा छ, भोलि यो ठाउँका युवाहरूले रोजगारको कामहरू यही ठाउँबाट पाइन्छ, यही ठाउँमा धेरै सुविधाहरू पाउने, विकास हुने कुराहरू उहाँले भन्नुभयो। र आजको कार्यक्रम हुँदैछ जो तरुण दलको अधिवेशन, आज नेताहरू को को आउँदै हुनुहुन्छ?
आज विशेष गरी हामीले तरुण दलका केही जिम्मेवार साथीहरूसँग कुरा गर्दा आजको प्रमुख अतिथिमा चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सदस्य एवं पूर्व राज्य मन्त्री दिलमान पाखरिनज्यू उहाँ यहाँ आउँदै हुनुहुन्छन्। सँगसँगै तपाईँको चाहिँ निवर्तमान सभापति रमेश धमला, त्यसै गरी तपाईँको चाहिँ नि क्षेत्रीय सभापति राकेश धमला लगायतका चाहिँ एकदम नेताहरू आइसक्नु भएको छ। करिब करिब यो केही समय पछाडि उहाँहरू आगमन क्रममा जारी छन्। अनि यो कुरा पनि जोडिहालौँ, आज यो ठाउँमा दुई तिनवटा चाहिँ एउटा कामहरू हामीले ऐतिहासिक रूपमा सम्पन्न गर्दै गर्दा 2 र 3 जोड्ने त्यो एउटा बिचमा तापरङ खोला छ, जो चाहिँ नि सदियौँदेखि कति जिन्दगी त्यहाँ भोट हालेर त्यहाँ भोटर्सहरू त्यहाँ बितेर जानुभयो, तर त्यो ठाउँले अहिलेसम्म केही पाउन नसकेको, जो वर्षेनी तपाईँको एउटा मान्छे त्यो खोलाले खाने, जुन एउटा खोला तर चाहिँ तपाईँको बगाएर एउटा ठुलो दुर्घटना ज्यानै फालिने हाम्रो इतिहास छ, तर पुल नभएको कारण।
हजुर हजुर हजुर, पुल नभएको कारणले। हजुर
तर यसपालि अब हाम्रो स्थानीय सरकारको पहलमा प्रदेश सरकारको चाहिँ एउटा बजेटमा चाहिँ त्यहाँ एउटा मोटरेबल पुल बन्ने क्रम जारी छ। त्यो चाहिँ केही बेसिक आधारभूत जगहरू खनिसकेको अवस्था हुनाले केन्द्रीय सदस्य दिलमान पाखरिनकै प्रमुख आतिथ्यमा आज यो कार्यक्रम सम्पन्न हुँदै गर्दा उहाँलाई नै फेरि त्यहाँ प्रमुख अतिथि बनाएर उहाँद्वारा चाहिँ शिलान्यास हुने कार्यक्रम छ।
हजुर
अब हामी यो खुसीको कुरो, किनकि त्यसले एउटा पुल बनिसके पछाडि टेवा आज यो ठाउँलाई पर्यटकीय रूपले अगाडि बढ्नका लागि एक कदम त्यो पुलले पनि सहयोग गर्नेछ।
हजुर हजुर
किनकि 2 र 1 का साथीहरू यो ठाउँमा आउनका लागि जतिखेर पनि त्यहाँ सहज नहुने वातावरण थियो, किनकि त्यहाँ मोटरेबल पुल थिएनन्, दुर्गम ठाउँ, एक वडाबाट अर्को वडा जानका लागि घन्टौँ हिँड्नु पनि हामीसँग बाध्यता छ।
हजुर
तर जो अहिले जो मोटरेबल पुल बनिसके पछाडि चाहिँ त्यहाँ एउटा अब हामी आशा गरौँ 2 1 का साथी लगायतका चाहिँ तपाईँको खनियावासका केही साथीहरू अनि तपाईँको त्यो रुई भ्यालीका केही साथीहरू यो रुट हुँदै यो ठाउँमा घुम्न आउनका लागि चाहिँ त्यो पुलले चाहिँ एउटा हामीलाई ठुलो एउटा चाहिँ नि सहयोग हुनेछ। अनि अब आशा गरौँ अब यो पर्यटकीय प्रवर्धनको निमित्त जुन आज शिलान्यास हुँदै गरेको त्यो पुलले पनि यो ठाउँलाई जोड्ने काममा चाहिँ हामीलाई ठुलो सहयोग हुनेछ।
हजुर, ठिक छ। आजको कार्यक्रम सम्पन्न भए पश्चात हाम्रो नेताहरूलाई यहाँको आवश्यकताहरू के के छ भनेर अरू पनि यो यही एरियाको, यो भ्यू टावर एरियाको, जबकि भोलिको दिनमा युवाहरूले यो ठाउँमा यस्तो खालको विकास भइदिएदेखि, यो खालको एउटा नयाँ तरिकाको एउटा कुनै काम आइदिएदेखि, जस्तै होटल लाइन भनौँ, जस्तै अन्य कुनै, अब यहाँ त जडीबुटी पनि टन्नै छ, यत्रो घनार जङ्गलको बिचमा यो डाँडाहरू छ, अनि युवाहरूले यो ठाउँबाट कस्तो खालको रोजगार पाउन सकिन्छ, तपाईँले त्यो त पक्कै अध्ययन गर्नुभएको छ, त्यो विषयमा केही भनिदिनुहोस् न।
एकदम एकदम प्रकाशजीले एकदम सही कुरा उठाउनुभयो। जस्तै यो ठाउँ अत्यन्तै स्वर्गको एउटा टुक्राको रूपमा हामीले यसलाई व्याख्या गर्ने गरेका छौँ। अब यति सम्भावना बोकेको ठाउँ, तर विडम्बना हामीसँग एउटा यो लाज नमानिकन भन्नुपर्दा जुन बस्ती छोड्ने क्रम दिनानुदिन बढ्दो छन्।
छ।
यसको अर्थ युवाहरूले यहाँ आफ्नो भविष्य देखिराखेको अवस्था छैन, किनकि यति रमणीय ठाउँ छोडेर तपाईँको 2-4 हजार कमाउनका लागि विदेश जानुपर्ने, सहर जानुपर्ने, त्यो बाध्यताले गर्दाखेरि गाउँ दिन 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 तपाईँको रितिने अवस्था छ। अब हामी नेतृत्वमा बस्नेहरूले यहाँका जल जङ्गल जमिनलाई प्रयोग गरेर यहाँको जवानीले उत्पादनसँग नजोडिने हो भने, यहाँको प्राकृतिक चाहिँ सम्भावना बोकेका जडीबुटीहरूसँग नजोडिने हो भने यो गाउँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि रितिएर यहाँ एउटा बस्तीविहीन होला भन्ने डर हामीलाई लागिसकेको छ। हो, त्यसका लागि राज्यले नेतृत्वगणले यहाँको स्रोत साधन कसरी प्रयोग गर्ने, यहाँका जडीबुटीको चाहिँ नि अब कसरी हामीले प्रवर्धन गर्ने, अब आन्तरिक पर्यटक सँगसँगै वरपर छिमेकीका चाहिँ तपाईँको साथीभाइलाई यहाँ कसरी जोडिने, अनि त्यो पर्यटक र यहाँको उत्पादनलाई आम्दानीसँग नजोडिने हो भने युवा पलायन हुने सम्भावना अत्यन्तै बढी छ। तसर्थ अहिलेको मुख्य चुनौती भनेको यो यति रमणीय ठाउँ छोडेर सहरमुखी विदेशमुखी हुने जुन खालको च्यालेन्ज हामीसँग बढेको छ, त्यसलाई रोक्नका लागि यो गाउँ गाउँबाट युवाहरूलाई स्वरोजगार कसरी बन्ने, कृषिसँग कसरी जोड्ने, कृषि पर्यटनलाई कसरी बढाउने, नगदी बालीसँग हाम्रो भूमि कसरी जोड्ने, अनि यहाँका जडीबुटीसँग, यहाँको जल जङ्गलसँग जमिनसँग हामी कसरी जोड्ने भन्ने खालको खाका यहाँ प्रश्न नहुने हो भने यो एउटा हाम्रो आन्तरिक पर्यटक बनाउने र बन्ने कुरा चाहिँ एउटा दिवा सपना मात्रै हुन्छ।
हजुर
त्यही भएर आज हाम्रो नेतृत्वगणले त्यो कुरालाई उहाँले सम्बोधन गर्नुहुनेछ, किनकि आज हाम्रो यहाँको वास्तविक समस्याहरू उहाँले उजागरका लागि आफ्नो निकाय निकायमा उहाँले भन्नुहुनेछ, ताकि आजको यो दिन ऐतिहासिक दिन बन्नेछ। यो आजको जुन तरुण दलको अधिवेशनले साँच्चीकै यहाँको पर्यटक प्रवर्धनको लागि ठुलो एउटा चाहिँ हिस्सा अथवा ठुलो चाहिँ एउटा भूमिका खेल्ने कुरामा चाहिँ मैले आशा गरेको छु।
धन्यवाद। अनि यो धादिङ जिल्ला अहिले कतिवटा नगरपालिका, कतिवटा गाउँपालिका, त्यो पनि भनिदिनुहोस् न तपाईँले।
तपाईँको चाहिँ 13वटा स्थानीय तपाईँको चाहिँ सरकार, 2टा नगरपालिका र 11वटा गाउँपालिकामध्ये यो गङ्गा जमुना पनि एकदम उत्तरी बेलको अलिकति दुर्गम अवस्थित यो गाउँपालिकामा पर्छ।
हजुर हजुर हजुर
तर दुर्गम भन्दै गर्दा हामीले अलिकति सम्भावनै नभएको भन्ने जुन गलत सोचाइ छ त्यो गलत हो।
हजुर
दुर्गम होला, तपाईँको सदरमुकामदेखि अलिक टाढा होला, तर यहाँ सम्भावना धेरै छन्। जस्तै उत्तरी तपाईँ यता पारिपट्टि मेरै वडामा तपाईँ भन्नुहुन्छ भने त्यो गङ्गा जमुना 2 हो।
हजुर
गङ्गा जमुना मध्येको पनि एकदम दुर्गम ठाउँमा पर्ने हो। अलिकति एकलाई चाहिँ अझै माथि दुर्गम भन्छौँ भने एकभन्दा अलिकति तल, तर त्यहाँ हामीले त्यहाँका चाहिँ नि स्थानीय स्तरबाट हामी जस्ता कि अगुवाहरूले चाहिँ अब हाम्रो भूमिलाई उत्पादनसँग जोडिनुपर्छ भनेर जुन एउटा उद्देश्यका साथ म आबद्ध रहेको र मेरो नेतृत्वमा रहेको त्यहाँ एउटा पासाङचोक कृषि सहकारी भन्ने एउटा संस्था छ, जसले हाम्रो युवालाई यहीँ केही स्वरोजगार दिनुपर्छ है, हाम्रो भूमिलाई उत्पादनसँग जोडिनुपर्छ है, ताकि युवाहरू पलायन नहोस् भन्ने उद्देश्यले त्यहाँ हामी विशेष गरी हाम्रो बचतहरू त छँदै छन्, अनि तपाईँको ऋण प्रवाह पनि हुन्छन्।
हजुर हजुर।
मेन उद्देश्य भनेको हाम्रो त्यहाँ कफी, तपाईँको भर्खरैको मात्रै हाम्रो यो सिजनको डाटा तपाईँ हेर्नुहुन्छ भने पासाङचोक सहकारीकै सदस्यहरूबाट उत्पादित तपाईँको 4 टनभन्दा बढी, करिब करिब तपाईँको 4200-4300 केजी 4 टनभन्दा बढी कफी हामीले यहाँबाट तपाईँको त्यो पठायो।
कफी यहीँबाट उत्पादन हुन्छ।
त्यसको अर्थ भनेको एन एभरेजमा त्यो कफीको उत्पादन अब अरू अरू साथीहरूले उठाउनु भयो होला व्यावसायिक, जो हामी सहकारीको सदस्यले मात्रै उत्पादन गरेको म जोड्दैछु। अब त्यो भनेको करिब करिब तपाईँको 35-40 लाख बराबरको आम्दानी हो।
हो,
त्यो चाहिँ एउटा सामान्य एउटा सहकारीले त्यो गर्दै गर्दा राज्यकै लगानी यो भूमिमा पर्ने हो भने आखिर सम्भावना त रहेछ त।
धेरै सम्भावना छ।
त्यसलाई चाहिँ तपाईँको 35 लाखलाई 40 लाखलाई हामी करोडमा किन प्रमोट नगर्ने हो? त्यसको लागि त तपाईँ म जस्ता कि सचेत नागरिकको सँगसँगै स्थानीय सरकार अथवा केन्द्रीय सरकारले त्यहाँ के आवश्यकता छ त्यसरी जाने हो भने यो सबै भूमि अत्यन्तै सम्भावना हो। म देख्छु यो डाँडा डाँडामा डलर फलेको म देख्छु, यो डाँडाका खोल्सी खोल्सीमा चाहिँ तपाईँको डलरको चाहिँ सम्भावनाहरू खेती गर्न सक्छौँ भन्ने चाहिँ म सम्भावना देखेको मान्छे। त्यही भएर हामी एउटा युवा यहीँ के गरौँ, केही गऱ्यौँ भने हामीले केही हुन्छ भनी उच्च मनोबलका साथ हामी हिँडेको कारणले म के आग्रह गर्न चाहन्छु भने तपाईँ कसैको देशमा गएर कसैको गुलामी बन्नुभन्दा आफ्नै भूमिमा आफ्नै मालिक आफै चाहिँ नि स्वरोजगार बन्न सक्यो भने हाम्रो भविष्य यहीँ उज्जवल छ।
ठिक छ। अनि यो धादिङको गङ्गा जमुना गाउँपालिकासँग उत्तरमा तिब्बत जोडेको छ, यता दक्षिणमा गोर्खा जोडिएको छ, पश्चिममा तपाईँको लमजुङ चितवन जोडेको छ, यता पूर्वमा नुवाकोटसँग जोडिएको यो गाउँपालिका धादिङको गाउँ गङ्गा जमुना गाउँपालिका। म एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई, यही पारिपट्टि हाम्रो नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य आदरणीय अग्रज नेता पूर्व मन्त्री कानुन तथा राज्य मन्त्रीको जन्मस्थल पनि यही पारिपट्टि लगतै यो किन्दाङ फेदी भन्ने एउटा नाम चाहिँ एउटा चर्चा परिचर्चा भएको ठाउँ, किन्दाङ फेदी पहिला ब्रिटिसहरूको एउटा भर्ती हुने एउटा ठाउँ पनि भन्ने सुनेको थियो, यो साँचो हो या के हो? तपाईँले थोरै व्याख्या गरिदिनुहोस् न।
एकदम यो हामीले देखिराखेको पूर्वी मोडामा रहेको जुन त्यो खनियावास नेपाली इतिहासमा, राजनीतिक इतिहासमा त्यो अत्यन्त एउटा ऐतिहासिक ठाउँ हो, जहाँ यहाँका शोषक सामन्ती शासन पद्धतिको विरुद्धमा त्यहाँ एउटा क्रान्तिकारी योद्धाको जन्म भयो, जस हाम्रो अहिले उहाँको चाहिँ एउटा सुपुत्रको रूपमा हामीले चाहिँ आदरणीय नेता दिलमान पाखरिनलाई हामी चिन्छौँ। उहाँको आफ्ना स्वर्गीय पिता दामन पाखरिनले यो क्षेत्रलाई नेतृत्व गरेर यहाँका शोषक सामन्तीहरूको हातबाट जनतालाई चाहिँ एउटा स्वतन्त्रता दिलाउने काममा चाहिँ उहाँको ठुलो भूमिका थियो। उहाँ एउटा पश्चिम कमान्डरको रूपमा चाहिँ उहाँ कमान्ड गर्नुभएको थियो, जसले हामी खनियावास गाउँपालिका उहाँहरूको जुन एउटा चर्चित ऐतिहासिक ठाउँलाई चाहिँ त्यहाँको खनियावास गाउँपालिकाबाट हो गाउँपालिकाको नामकरण भएको छ। सँगसँगै रहेको तपाईँले जोड्नुभयो किन्दाङ फेदी, माथिल्लो बेलमा चाहिँ किन्दाङ, जो किन्दाङ चाहिँ तपाईँको नेपाल के अरे धादिङको भूमि नभएर तपाईँको त्यो नुवाकोटको भूमि हो किन्दाङ। र त्यो किन्दाङ भएर बग्ने खोलाकै फेदमा बेसीमा रहेको एउटा सानो एउटा त्यहाँ मार्केट छ, त्यो मार्केट चाहिँ तपाईँको हामी किन्दाङ फेदीको रूपमा हामी चिन्छौँ। किन्दाङ माथि लेखमा भयो भने किन्दाङको फेदलाई हामी किन्दाङ फेदी भन्छौँ, जहाँ चाहिँ हामी त्यो एउटा ऐतिहासिक कमान्डर नेता जो चाहिँ स्वर्गीय दामन पाखरिनको शालिग त्यहाँ रहेको छ भने त्यसैकै छेउमा ब्रिटिस सरकारले यहाँका युवाहरूलाई आफ्नो एउटा देशको सुरक्षाको निम्ति, राज्य सत्ता संरचनाको निम्ति, संरक्षणको निमित्त यहाँका युवाहरूलाई केही रोजीरोटीका लागि एउटा ब्रिटिस आर्मीमा भर्ती गर्ने परम्परा छ।
हो, हजुर।
त्यो ऐतिहासिक रूपमा त्यो आफ्नो ठाउँमा राम्रो छ, तर त्यसले म चाहिँ के राख्छु भने जुन एउटा हाम्रो देशको युवा शक्ति यहाँ एउटा रोजगारीको लागि कुनै देशको एउटा सेनामा, कुनै देशको एउटा सुरक्षाको लागि लडिनु त्यो आफैमा राम्रो त होला नै, तर हामी चाहिँ त्यही युवालाई यहीँ परिचालन गरेर यहीँको भूमि उर्वर बनाउनुपर्छ भन्ने अलिकति क्रान्तिकारी सोच राखेको मान्छे।
हजुर।
तसर्थ ऐतिहासिक रूपमा हेर्नुहुन्छ भने तपाईँ किन्दाङ फेदीकै छेउबाट ब्रिटिस आर्मीहरू नापिने, अझ किन्दाङ फेदीभन्दा यही भूमिको अलिकति तल त्यो चाप्लाङ भन्ने छ, किन्दाङ फेदी उता पारी भयो, अनि यतापट्टि वारी त्यो चाप्लाङ भन्ने ठाउँमै तपाईँको चाहिँ अहिले बादलले ढाकेको छ, त्यहाँ चाहिँ वर्षेनी गल्लाहरू आउनुहुन्थ्यो अनि यहाँका चाहिँ एक नम्बर एक ग्रेडका युवाहरूलाई चाहिँ नि लानुहुन्थ्यो अनि ब्रिटिस आर्मीमा भर्ती गराउनुहुन्थ्यो। अनि त्यसले आम्दानी त बढ्छ, तर आफ्नो देशको त्यही युवा कसैको लागि एउटा दुई चार पैसाको लागि लड्ने, दुई चार पैसाको लागि आफ्नो पाखुरी ज्यान दिने युवालाई यही भूमिमा यही देशको एउटा स्वाधीनताको लागि रक्षाको लागि लड्ने सचेत चाहिँ अब बिस्तारै बिस्तारै युवामा बढ्दै गएको छ। तपाईँले भन्नुभएको सही हो, यहीँबाट गल्लाहरू आउनुहुन्थ्यो, वार्षिक रूपमा चाहिँ केही साथीहरूलाई चाहिँ युवा साथीहरूलाई चाहिँ ब्रिटिस आर्मीमा चाहिँ भर्ती गराउनुहुन्थ्यो।
भनेपछि अब म तपाईँलाई अन्तिममा एउटा क्वेसन सोध्छु। जो यो गङ्गा जमुना गाउँपालिका देश चाहिँ एउटा संहितामा गइसकेपछि गङ्गा जमुना गाउँपालिका भनेर नामाकरण गर्नुको उद्देश्य र गङ्गा जमुना भनेको के हो, गङ्गा जमुनाको माहौल अवस्था के छ, उद्देश्य सहित केही भनिदिनुहोस् न, त्यसलाई व्याख्या गरिदिनुहोस् न।
अब तपाईँको यो साबीको री, साबीको गुम्दी, साबीको फुलखर्का, बसिरे र बुढाथुम, तपाईँको साबीका पाँचवटा गाविसहरू मिलेर अहिलेको नयाँ संरचना अनुसार, नयाँ संविधान अनुसार अहिले जुन रूपरेखा कोरेर अहिले गङ्गा जमुना गाउँपालिका घोषणा गर्यौँ। अब यसमध्ये यो गङ्गा जमुना चाहिँ एकदम तपाईँको बहुजातीय बहुभाषिक रूपमा यो अहिले चिनिने गरिन्छ। उत्तरी बेलतिर भन्नुहुन्छ भने तपाईँको तामाङ बस्तीको अलिकति बाहुल्यता छ। बिचबिचमा अहिले यो 3-4तिर तामाङ, गुरुङ, घले, छेत्री बाहुनहरूको मिक्स छ भने अलि तपाईँको 5, 6, 7तिर जानुहुन्छ भने त्यहाँ बढी मात्रामा चाहिँ छेत्री बाहुनको बाहुल्यता छ। अनि अब दलित बस्ती त तपाईँको प्रत्येक वडामा हामी भएको पाइन्छ। अब यो गङ्गा जमुना गाउँपालिकाको नामाकरण यो अर्थमा भयो होला कि मेरो बुझाइमा जुन नेतृत्वगणले अगाडि तपाईँको संरचनाहरूको निर्माण गर्दै गर्दा नेतृत्वगणले यसरी भयो भने म सिधै आकलन गर्न सक्छु कि गङ्गा जमुना गाउँपालिका अर्थात् साबीको पाँचवटा गाविसभित्रमा तपाईँको रमणीय धार्मिक ऐतिहासिक ठाउँहरू थुप्रै छन्, तर अलिकति बढी देशैव्यापी रूपमा अलिकति चर्चित ठाउँ भनेको गङ्गा जमुना।
हजुर हजुर
गङ्गा र जमुना जो हामी सुन्ने गरेका छौँ, कुनै पनि आमाले तपाईँको आफ्नो छोरी दुईवटा एउटा जुम्ल्या पाउनुभयो भने गङ्गा र जमुनाबाट नामाकरण गर्ने, छोरा पाउनु भने राम लक्ष्मणबाट नामाकरण गर्ने जुन हाम्रो पौराणिक जुन एउटा ऐतिहासिक जुन एउटा परम्परा छ, त्यो अनुरूप चाहिँ यहाँ एउटा गङ्गा र जमुनाको एउटा पवित्र ठुलो ऐतिहासिक धार्मिक ठाउँ चाहिँ यो डाँडाभन्दा पछाडिपट्टि त्यहाँ छ, जहाँ चाहिँ एउटा धादिङ जिल्लाभरिको ठुलो सङ्ख्यामा मेला भर्न आउने श्रद्धालु भक्तजनहरूको चाहिँ एउटा यहाँ स्वागत गर्न पाउने ठाउँमध्येको यो एउटा गङ्गा जमुना माईको मन्दिर अलिकति पछाडि छ।
हजुर।
त्यसलाई चाहिँ विशेष गरी मैले अघि नै पनि भने यो त्यसै सम्भावना बोकेको ठाउँ, तर राज्यको नजर नपरेको, किनकि राज्यसँग स्रोत साधन कम छ, त्यही भएर सबभन्दा बढी प्राथमिकताका साथ राखेको ठाउँ चाहिँ त्यो गङ्गा जमुना, किनकि गङ्गा र जमुनाको नामबाट नै यो पालिकाको नामाकरण भएको कारणले पनि त्यो चाहिँ अलिकति बढी प्रमोट गर्नुभएको छ। तसर्थ यो अहिले गङ्गा र जमुनाको नामबाट नै देशव्यापी रूपमा चिनाउने उद्देश्यले नै यो गङ्गा जमुना गाउँपालिकाको नामकरण भएको हो।
त्यहाँ ठुलो मेला पनि लाग्छ भन्छ, कुन समयमा लाग्छ र कति भक्तजन त्यहाँ आउने दर्शनार्थी कतिसम्म हुन्छ त्यहाँ?
एकदम यो तपाईँको सम्भावना एकदम छ। अझ त्यहाँ तपाईँको कार्तिक मङ्सिर हामी एकादशीको बेलामा चाहिँ त्यो मेला लाग्ने गर्दछ। अनि दैनिक रूपमा जाने त्यहाँ एउटा त्यहाँ घुमफिर गर्ने कुरा त छँदैछन्। अब हिजो यो स्थानीय सरकार बन्नुभन्दा अगाडि त्यो चाहिँ मेला खासै त्यति यति एकदम योजनाबद्ध तरिकाले भएको हामी थिएन, तर जब जो पालिकाको संरचना नयाँ संरचना बन्यो त्यहाँबाट पालिकाले पनि त्यसलाई एकदम प्राथमिकतामा राख्यो। अनि त्यस पछाडि चाहिँ तपाईँको त्यहाँ मेला भर्नेहरूको दिनानुदिन सङ्ख्या बढ्दै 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 तपाईँको दसौँ हजारको चाहिँ त्यहाँ एउटा त्यो मेला भर्ने श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। तपाईँको यो उत्तरी यहाँको सीमित मात्र नभएर उता खनियावासदेखि उहाँ छिमेकी जिल्ला गोर्खादेखि छिमेकी त्रिपुरा सुन्दरी गाउँपालिका लगायत अन्य अन्य जिल्लाबाट त्यहाँ हजारौँ चाहिँ श्रद्धालु भक्तजनहरू तपाईँको यो कार्तिकको अथवा मङ्सिरको त्यो वरिपरि पर्ने ठुलो एकादशी मेला पर्छ, त्यो बेलामा चाहिँ त्यहाँ चाहिँ तपाईँको ठुलो मेला भर्ने गर्छ। हजुर।
ठिक छ, मैले तपाईँसँग धेरै कुराहरू जोड्न पाएँ र आज धादिङ जिल्ला क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेस पार्टीका सचिव नेता कान्छा तामाङसँग यो भलाकुसारी गर्ने मौका र अवसर जुट्दै गर्दाखेरि यो गङ्गा जमुना गाउँपालिकाको धेरै कुराहरू, यहाँका जे जति विकासको कुराहरू भए, भोलि हुने विकासका कुराहरू भए, यहाँ युवाहरूलाई रोकेर केही रोजगार दिने कुराहरू भए, यी कुराहरू सबै राख्न पाउँदा म धेरै आभारी छु, खुसी छु। यो ठाउँको उन्नति प्रगति होस्, शुभकामना छ। धन्यवाद।
धन्यवाद। तपाईँले यो बिहानीको शुभ एउटा बिहानी सत्र सँगसँगै यो रमणीय ठाउँबाट दुई चार शब्द यहाँको स्थानीयको बारेमा, तपाईँको जुन एउटा मिडियाबाट, तपाईँको जुन यो फेसबुक लाइभबाट अर्थात् यहाँबाट चाहिँ जसरी देश विदेशमा रहनु साथीहरूले हेर्न पाउने अथवा सुन्न पाउने अवसर तपाईँ जुटाइदिनु भयो, त्यसप्रति एकदम हृदयदेखि तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।